हेलो नमस्कार। आज पनि म आर्टवर्क लिएर उपस्थित भइसकेको छु। मैले यो मुख बनाएको भिडियो चाहिँ हजुरहरूलाई देखाउन सकिनँ, किनभनेदेखि मेरो मेमोरी चाहिँ फुल भएछ। मोबाइलको मेमोरी फुल भइसकेपछि मैले भिडियो खिच्न मिलेन, त्यसैले मैले यो हजुरलाई यो स्टेप देखाउन पाइनँ। म नेक्स्ट भिडियोहरूमा मुखको पनि छुट्टै स्केच बनाएर हजुरहरूलाई सिकाउने छु, देखाउने छु। आज चाहिँ म यहाँनिर यो मुख बन्यो, तर डिटेलिङ सबै बाँकी छ, आँखाको पनि बाँकी छ, कपाल नै थोरै बाँकी छ, मुखको त धेरै नै काम बाँकी छ। अब अहिले चाहिँ मैले यहाँनिर यो कपडाको यो स्कुलको गभर्मेन्ट स्कुलको ड्रेस हो, यो सरकारी स्कुलको ड्रेस। यसमा चाहिँ यो ब्लाउजको बुट्टाहरू बनाइसकेँ। यो ब्लाउजको बुट्टा बनाउन नै मलाई करिब करिब 2 घन्टा लाग्यो। यो कुनै ठुलो कुनै सानो, यो बुट्टा पनि त्यस्तो भइरहेको छ। म त्यसलाई चाहिँ यो कलर भर्ने बेलामा बिस्तारै त्यो साइज पनि मिलाउँदै जानेछु। यसरी यो गरिसकेपछि अब म चाहिँ यतापट्टिको साडीको यो सप्काको बुट्टो, सबको भन्छ नि, सबको बुट्टो बनाउन गइरहेको छु, बुट्टा बनाउन गइरहेको छु। हजुरहरूलाई म देखाउँछु। जस्तै यतापट्टि यो बुट्टा बनाउँदाखेरि चाहिँ यसको यो साइज मिलिराखेको छैन। यो साइज नमिल्दाखेरि पनि कस्तो अल्टर जस्तो अर्कै अर्कै देखिएको छ। त्यही भएर मैले चाहिँ यो राम्रो बनोस् भन्नको लागि अब फेरि तलबाट बनाउन सुरु गरेको छु। यो सानो सानो काम गर्न चाहिँ प्यासन चाहिँ धेरै चाहिन्छ, एकदम शान्त धैर्य भएर गर्नुपर्छ यो कामहरू चाहिँ, नत्र भनेदेखि हाम्रो बन्दैन। बनिहाल्यो भने पनि यो बाङ्गो टेढो अर्कै अर्कै देखिन्छ, अल्टर देखिन साथ यो चाहिँ फेरि राम्रो बन्दैन, राम्रो हुँदैन। आर्ट भनेको चाहिँ धैर्यताको एउटा नाम हो जस्तो लाग्छ मलाई। धैर्य नहुने मान्छेले चाहिँ आर्ट गर्नै सक्दैन। अझ रमाइलो कुरो चाहिँ के छ भनेदेखि जो धैर्य छैन उसले गर्छ अरे फेरि आर्ट चाहिँ। धैर्य भएर शान्त भएर अरू बेलामा बस्ने मान्छेले चाहिँ आर्ट गर्न सक्दैन। जो चाहिँ अधैर्य छ, शान्त हुन सक्दैन, ऊ हिँडिरहन्छ, चलिरहन्छ, बोलिरहन्छ, केही न केही गरिरहन्छ, त्यस्तो मान्छेले मात्रै आर्ट गर्ने हो कि। यो कन्ट्रोभर्सी कुरा छ, यो एकदम इन्ट्रेस्टिङ पनि छ यो कुरा चाहिँ। जसरी एउटा चाहिँ डक्टरलाई बिरामीको चिरफार गर्नको लागि अपरेसन गर्नु पर्यो बडीको कुनै पनि पार्टको भनेदेखि उसले जति धैर्य भएर कन्सन्ट्रेसन भएर त्यो काम गर्नुपर्छ, त्योभन्दा पनि एक लेभल माथि उठेर चाहिँ यो आर्टको काम हुन्छ अरे कि। आर्टको काममा चाहिँ त्यति धैर्यता चाहिन्छ, चिरफार भन्दा पनि बढी चाहिँ धैर्यता चाहिन्छ भनेर भनिन्छ। अब यसमा कतिको सत्यता छ भन्ने कुरा चाहिँ यो आर्ट गर्ने व्यक्तिहरूलाई नै थाहा हुन्छ। हो, धैर्य नभए चाहिँ आर्ट बन्दैन भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ, तर आर्ट नगर्ने व्यक्तिहरूलाई चाहिँ फेरि यो कुरा चाहिँ थाहा हुँदैन। मैले यो बनाइरहेको बुट्टाहरू अझ मिलिराखेको छैन, हेर्न सक्नुहुन्छ हजुरहरूले। यसको यो जुन भागहरू, यो पार्टहरू अझ अझ ठुलो सानो भइरहेको छ। यो चाहिँ म कलरिङ गर्ने बेला अझ मिलाउन कोसिस गर्छु। मैले चाहिँ अब करिब करिब यो बुट्टा बनाएर भ्याएँ। अब यसलाई चाहिँ मजासँग डिटेलिङको काम गर्नु बाँकी छ। ल हेर्नुहोस् त, बुट्टा बनाउँदाखेरि यस्तो देखिन्छ, यो कतै ठुलो छ कतै सानो छ। अब यसलाई पनि बिस्तारै मिलाउने काम चाहिँ मैले गर्दै जानेछु। कलरिङ गर्ने बेलामा चाहिँ यो बुट्टालाई एक एक बुट्टालाई हेरेर बिस्तारै बिस्तारै मिलाउनुपर्छ। यो फेस हजुरहरूले कालो देख्नुभयो होला, फेसमा चाहिँ मैले त्यो स्याडोको प्रयोग गरिसकेको छु, अन्त भागमा गरेको छैन, त्यही भएर फेस चाहिँ अलिक अल्टर जस्तो पनि देखिएको छ। त्यसो नमान्नु होला, यो बिस्तारै मिल्दै जानेछ। अब चाहिँ हामी प्रत्येक पार्टहरूलाई चाहिँ डिटेलिङ गर्दै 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 जानेछौँ।
यो एउटा स्टेप सकियो। यो गर्न मलाई करिब 15-16 दिन जति लाग्यो। बिचबिचमा कहिलेकाहीँ चाहिँ मैले गरिनँ पनि, टाइम नमिलेको बेलामा, र टाइम मिलेको बेलामा चाहिँ मैले यसलाई गरिराखेको छु। जति समय मिल्छ थोरै थोरै समय निकालेर मिलाएर यसलाई बनाउने काम भयो। यति यो एउटा फ्रेमवर्क तयार भइसकेपछि अब हामीले चाहिँ यसमा डार्क र लाइट स्याडो गर्ने काम गर्छौँ। त्यसपछि चाहिँ हाम्रो यो आर्टवर्क तयार हुनेछ। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई यही कपडाको बारेमा धेरै थोरै जानकारी दिएँ। अब चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ यसलाई डिटेलिङ गरेर देखाउने छु। हाम्रो भेट नेक्स्ट भिडियोमा यतै नेक्स्ट भिडियोमा हुने नै छ। भिडियो हेर्दै गर्नुहोला भन्दै आजलाई नमस्ते। हजुरहरूको दिन शुभ रहोस्, सुखद रहोस्। हस्त नमस्ते, बाई।